शिव ढुङ्गानाज्यू, विशेष अतिथि म्याङलुङ नगरपालिकाका प्रमुख सञ्जय माम्फेज्यू, पार्वती सानु डाँगीज्यू उपप्रमुख, प्रमुख जिल्ला अधिकारी र नगरपालिका कार्यकारी अधिकृतज्यू बिदा भइसक्नु भएको छ। उहाँहरू कार्यव्यस्तताको कारणले बिदा मागेर जानुभयो। उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थिति दिनुहुने सम्पूर्ण सहकारीका अभियन्ताज्यूहरू, अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, व्यवस्थापकज्यूहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी तेह्रथुम जिल्लामा 207वटा सहकारी, अहिले म्याङलुङ नगरपालिकामा दुईटा, यहीँ नगरपालिकामा दर्ता भएर दुईटा नगर सहकारी थपेर 209वटा सहकारी संस्थाहरू तेह्रथुम जिल्लामा आबद्ध भएका छन्। त्यसमा 6वटा विषयगत सङ्घहरू छन्, जिल्ला सङ्घ र अरू बाँकी सबै करिब 200को हाराहारीमा रहेका प्रारम्भिक संस्थाहरूमध्ये म्याङलुङ नगरपालिकाभित्र जम्मा 56वटा सहकारी संस्था, त्यसमा अघि मैले भनेका 7वटा नेटवर्क सङ्घहरू भए अनि 49वटा सहकारी संस्थाहरू हाम्रो रेकर्डमा छ। त्यो मध्ये दुईटा तिनटा गाउँपालिका कार्यक्षेत्र भएका सहकारी संस्थाहरूलाई प्रदेश सरकारले अनुगमन र नियमन गर्ने भएको तापनि हामी एउटै सहकारी अभियानमा निरन्तर लागिरहेको कारणले हामी सबैको सहभागिता होस् यस्तो किसिमको कार्यक्रममा भनेर हामीले त्यो 56लाई नै बोलाउने प्रयत्न गर्यौँ र हामीलाई म्याङलुङ नगरपालिकाले 3 लाख रुपियाँ सहयोग गरेको थियो यो वर्ष। त्यो 3 लाख मध्ये हामी 4वटा काम गर्थ्यौँ। पहिलो काम सहकारीहरूको तथ्याङ्कलाई अद्यावधिक गर्ने, कति सहकारी संस्थाहरू चल्न सक्ने अवस्थामा छन्, कति सहकारी चाहिँ बन्द गर्नुपर्ने अवस्था छ, त्यसको हामी अहिले अद्यावधिक गरिरहेका छौँ, करिब सकिएको छ काम। कति सहकारी संस्थाहरू मर्ज गर्ने परिस्थितिमा छन्, जस्तै उदाहरणको लागि म्याङलुङ नगरपालिकाको वार्ड नम्बर 4 पिप्लेमा 4वटा एकै प्रकृतिको कृषि सहकारी संस्थाहरू छन्। अब नेतृत्वको हिसाबले यो राम्रो छ, नेतृत्व विकासको हिसाबले राम्रो छ, तर पनि अस्ति हामीले एउटा कार्यक्रम जिरीखिम्तीमा गऱ्यौँ, यो सचेतना कार्यक्रम जिरीखिम्तीमा गऱ्यौँ, दोस्रो कार्यक्रम म्याङलुङमा गऱ्यौँ 17 गते, र त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि उहाँहरू सम्पर्कमा आउनुभयो। अब हामी त सहकारी चाहिँ मर्ज गर्ने तर्खरमा छौँ, हामी दुईटा तिनटासम्म मर्ज गर्दछौँ भनेर साथीहरू सम्पर्कमा आउनु भएको छ। भर्खरै बद्री सरले नेतृत्व गरेको नयाँ सहकारी यहीँ नगरमा स्थापना भएको छ। अब ऊ मर्ज हुन्छ कि हुन्न, ऊ आफ्नै नयाँ किसिमको उसको उद्देश्य रहेछ। तर करिब उमेरको हिसाबले 20 वर्ष अगाडि दर्ता भएका सहकारी संस्थाहरू अहिलेसम्म हाम्रो रेकर्डमा रहे अनुसार उहाँहरूले मर्ज गरिदियो भने म्याङलुङ नगरपालिकाले ठुलो चाहिँ क्यारे योगदान गरिरहेको छ। दुईटा सहकारी संस्थाहरू मर्ज भयो भने 1 लाख रुपियाँ चाहिँ बिउ पुँजी उपलब्ध गराउने, दुईटा भन्दा बढी तिनटा चारवटा मर्ज भयो भने 2 लाखसम्म, बढीमा 2 लाखसम्म बिउ पुँजी चाहिँ उपलब्ध गराउने भनेर ऐनमा नियमावलीमा व्यवस्थापन गरेको छ। सहकारी नियमावली 2077मा त्यो कुरा चाहिँ व्यवस्थापन गरिवरी त्यो पास भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब साना साना सहकारी संस्थाहरू चाहिँ मर्ज भएर अलि औँलामा गनिने खालको अलि ठुलो सहकारी बन्ने सम्भावना पनि अहिले बनेको छ। त्यसले गर्दाखेरि पनि हामी त्यो अभियानमा पनि गर्छौँ। दोस्रो, तेस्रो चाहिँ हामी के गरिरहेका छौँ भने सहकारी संस्थाहरूको वास्तविक अर्थमा, साँचो अर्थमा अब कसरी सहकारी संस्थाहरूलाई परिचालन गर्ने भन्ने कुराको पनि चाहिँ हामी सबै सहकारी संस्थासँग बसेर छलफल गरिरहेका छौँ। सहकारी र जिल्ला सङ्घ बीच पनि यो छलफल गरिरहेका छौँ र चौथोमा चाहिँ हामी लुज नेटवर्क बनाएर त्यसलाई चाहिँ यो कार्यक्रमको हामी आजबाट चाहिँ अन्त्य गर्दछौँ। र लुज नेटवर्क के हो भने हामी सहकारी समन्वय समिति भन्दो रहेछ, यसमा चाहिँ आफ्नो यसको आफ्नै नियमावली हुँदैन। जस्तै जिल्ला सहकारी सङ्घको हाम्रो नियमावली छ, यही जिल्ला सङ्घको नियमावलीको परिधिमा रहेर त्यो नगर समन्वय समितिले काम गर्दो रहेछ। अब हामी जिल्ला सहकारी सङ्घले नगरको सहयोग पायौँ भने त्यो पाएको सहयोग हामी जिल्लाका अन्यत्र पनि लैजान सक्यौँ। तर अब त्यस्तो नहोस्, यहीँको साथीभाइहरूले, यही नगर क्षेत्रभित्रको सहकारी संस्थाहरूले चाहिँ त्यो नगरबाट पाउने ग्रान्ट चाहिँ पाओस्, सहयोग चाहिँ पाओस् र यहीँका सहकारी संस्थाहरूलाई चाहिँ त्यो परिचालन गर्नको लागि प्रयोग होस् भन्ने उद्देश्यले आज हामी एउटा समन्वय समिति बनाउँदैछौँ। यसमा कस्तो रहने, को को रहने भन्ने जिज्ञासा हुन सक्छ। यसमा नगरपालिकाको सूचीमा रहेका 36वटा सहकारी संस्था यसका उपलब्ध भएका सहकारी संस्थाबाट यहाँ प्रतिनिधित्व हुन्छ। यो बढीमा 9 सदस्यसम्म बनाउन सकिन्छ, 7 देखि 9 भनिएको रहेछ। त्यसमा चाहिँ अब कसरी बनाउने होला भनेर हामीले जिल्ला सङ्घले अलिअलि अभ्यास गऱ्यौँ, अलिअलि छलफल गऱ्यौँ। नगरपालिकाको चाहिँ प्रमुख उपप्रमुखसँग पनि चाहिँ यस्तो गर्दा के होला भनेर हामीले छलफल गऱ्यौँ। गर्दाखेरि चाहिँ हामीलाई यस्तो कुरा चाहिँ आइराखेको छ, जसरी जिल्ला सङ्घ विभिन्न विषयगत सङ्घहरूबाट, विभिन्न विषयगत सहकारीहरूबाट चाहिँ प्रतिनिधित्व गर्दै एउटा छाता सङ्गठन बने जस्तै नगरभित्रको नि त्यो 36वटा सहकारी मध्ये पनि विषयगत सहकारीहरू पनि हुनुहुन्छ। उहाँहरूको प्रतिनिधित्व सबैको चाहिँ के अरे क्षेत्र संस्था नछुट्ने गरी हामीले चाहिँ के अरे नेतृत्वदायी यो छाता सङ्गठन सहकारी समन्वय समिति हामी आज गठन गर्दछौँ। यसमा हामी आफै हुनु पर्छ भन्ने रहेन, तर हामीले चाहिँ के अरे पठाएको, हामीले अराएको साथी त्यहाँ गएर नेतृत्व गर्यो भने राम्रो हुन्छ। र अब चाहिँ हिजोसम्म अघि उपाध्यक्षज्यूले पनि भन्नुभयो, राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्षले पनि भन्नुभयो, हामी कता कता हराएछौँ, तर अब चाहिँ हराउनु हुँदैन। अब किन हराउनु हुँदैन भने हामी मानौँ कृषि सहकारी संस्थाहरू हो भने हामीले उत्पादनमा लाग्नु पर्यो। हामीले चाहिँ बचत तथा ऋण सहकारी संस्था हो भने पुँजी निर्माण गर्नेतिर लाग्नु पर्यो। हामी चाहिँ दुग्ध सहकारी संस्था हो भने चाहिँ हामीले किसानबाट ल्याएको दुध अहिले बजारसम्म ल्याउन सक्ने अवस्थामा आएका छौँ भने अब भोलिको दिन चाहिँ दुध बढी भएको खण्डमा यहीँ चाहिँ त्यसको चाहिँ के भन्छ भेल्यु अफ चेन्ज गरेर चाहिँ त्यसलाई चाहिँ अरू परिकारहरू बनाउनेतिर चाहिँ हामी हाम्रो व्यवसाय त्यता उन्मुख गराउने र कृषि सहकारी संस्थाहरू छन् भने चाहिँ ठुल्ठुलो रोजगारको सृजना गर्ने। जस्तै उदाहरणको लागि आज हामीकोमा कस्तो खालको अवस्था छ भने कुर्सीमा बसेर टेबलमा लेख्ने मान्छे मात्रै जागिरे हो, त्यो मात्रै तलबी हो भन्ने हाम्रोमा मान्यता छ। अब चाहिँ त्यो मान्यतालाई चुनौती दिँदै बिहान बेलुका दिउँसो घाँस काट्ने बाख्रा हेर्ने मान्छेले पनि मासिक रूपले तलब पाउँछ भने त्यो पनि एउटा रोजगार हो भन्ने कुरालाई हामी प्रतिस्थापन गर्न खोजिरहेका छौँ। जस्तै 5वटा सहकारी कृषि सहकारी संस्थाहरू मिलेर एउटा ठुलो सहकारी बनाउनु भयो। प्रदेश तथा स्थानीय सरकार र सङ्घीय सरकारको सहयोगबाट चाहिँ ठुलो बाख्रा पालन गर्नुभयो, हजारवटा बाख्रा राख्नुभयो। उदाहरणको लागि त्यहाँ चाहिँ 5जना कामदारहरूलाई मासिक 20,000 तलब दिन्छु भनेर त्यसको व्यवस्थापन गर्नुभयो र मासिक तलब दिन सक्नुभयो भने ती 5जना त्यो कृषि सहकारी संस्थाका कर्मचारी हुन् भन्ने कुरा अब हामीले मान्यता राख्नुपर्छ र हाम्रो कार्यक्रम पनि अब चाहिँ त्यही हिसाबले हामीले चाहिँ तय गर्नुपर्छ। तपाईँहरूले तलबाट इच्छा गर्नुभयो भने हामी लबिङ गर्ने ठाउँमा छौँ। जिल्ला सहकारी सङ्घले लबिङ गरिदिन्छ। लबिङ भनेको के हो भने तपाईँले विज्ञ ल्याएर प्रपोजल लेख्नु पर्यो, त्यो प्रपोजल चाहिँ प्रदेश सरकारमा पेस्नु पर्यो। प्रदेश सरकारमा चाहिँ के अरे हाम्रो प्रपोजल पेश गरेको सहकारी संस्थालाई अनिवार्य रूपले 30 लाख रुपियाँ 50 लाख रुपियाँ परोस् भनेर त्यो कुराको चाहिँ हामी ग्यारेन्टी गर्छौँ, हामी लबिङ गर्छौँ त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि अब सासाना कृषि सहकारी संस्थाहरू, साना साना बचत तथा ऋण सहकारी संस्थाहरू, विषय मिल्ने सहकारी संस्थाहरूलाई अब हामी मर्ज गरेर जाने तर्फ पनि अब हामी अगाडि बढ्दछौँ भन्ने कुरा म राख्न चाहन्छु। अन्त्यमा यहाँ हामीले बनाउने नेटवर्कमा चाहिँ बहुद्देश्य सहकारी संस्थाबाट एकजना, कृषि सहकारी संस्थाबाट मध्येबाट एकजना, बचत ऋण सहकारी संस्थाहरू मध्येबाट एकजना, अनि दुग्ध र चिया दुईटाबाट एकजना। हामीले त्यो सबै कुरालाई परिस्थितिलाई ख्याल गरेर एकजना भन्यौँ। महिलाहरूले मात्रै चलाएका सहकारी संस्थाहरूबाट एकजना अनि दुईजना, अनि व्यवस्थापकहरू पनि हुनुहुन्छ। सहकारीका अध्यक्षहरू मात्रै जानुभयो त्यो नेतृत्वमा भने व्यवस्थापकहरूको चाहिँ के भूमिका हुन्छ त्यो नेटवर्कमा भन्ने सवाल अस्ति उठेको थियो। अस्ति तल चाहिँ के अरे सचेतनामै त्यो कुरा उठेको थियो र यो 36वटा सहकारी संस्थाका व्यवस्थापकहरू मध्येबाट दुईजना र अन्तिममा त्यसको नेतृत्व गर्ने जिल्ला सङ्घले एकजना, जिल्ला सङ्घको सञ्चालकभित्रबाट एकजना हामी पठाउँछौँ। त्यसो गरेर हामी 9 सदस्यीय समिति आज गठन गर्छौँ। यसको सहजीकरण गर्ने काम जिल्ला सङ्घको अध्यक्ष म आफै, उपाध्यक्ष फौदा सुवेदी, सचिव दीपक कटेल, कोषाध्यक्ष राजेन्द्र बराल र सदस्य हरि भण्डारी, यति 5 जनाले हामी चाहिँ यो समिति नबनुन्जेलसम्म हामी यसको सहजीकरण गरेर चुस्त दुरुस्त क्रियाशील खालको नगर सहकारी समन्वय समिति हामी गठन गर्छौँ। अनि हिउँदे परिषदमा गएर त्यो पैसालाई स्वाट्टै चाहिँ बाटो खन्नेमा सार्ने प्रचलन छ। तर म्याङलुङ नगरपालिका यहाँ भएको कारणले पटक पटक बिहान भेट्दा पनि, बेलुका भेट्दा पनि, हिजो पनि, भोलि पनि खै सहकारीको क्षेत्र के भन्दा भन्दै उहाँहरूले यो वर्ष चाहिँ अलिकति पैसा छुट्याइदिनु भएको रहेछ, 3 लाख रुपियाँ। कमसेकम हामी 3 दिन 3 पटकसम्म सँगसँगै भेट हुने, गफ गर्ने, सहकारीको विषयमा चिन्तन मनन गर्ने यो बेला अवसर नगरपालिकाले सहयोग गरेको कारणले उपलब्ध भयो। हामीले यो गरिरहेको काम अर्को वर्ष यो समन्वय समितिले गर्छ र त्यतिखेर हामी त्यहाँ तपाईँहरूले आयोजना गर्नुहुन्छ, हामी चाहिँ त्यहाँ अतिथिको रूपमा हामी आइपुग्छौँ। हामीले माथिका कुरा त्यहाँ तपाईँकोमा लिएर आउने हो। तपाईँहरूले त्यहाँ हामीलाई बोलाउनुहुन्छ, नगरपालिकालाई बोलाउनुहुन्छ। अहिले किन यसो गरियो भन्दाखेरि सँगसँगै काम पहिला गरियो, त्यसपछि तपाईँहरूलाई अन्तिममा समिति बनाएर छोडियो। किनभने यही विधि, यही प्रक्रिया पनि साथीहरूले सिक्नुभयो भन्ने लाग्छ। हामीले अस्ति सचेतना दुईटा कार्यक्रममा जिरीखिम्तीमा पनि म्याङलुङमा पनि व्यापक छलफल गरेका छौँ। नगरपालिकामा कहिले कहिले हामी रिपोर्ट पठाउने, नगर क्षेत्रभित्र पर्ने सहकारी र प्रदेश सरकारले नियमन गर्ने दुईटै सहकारीले कसरी पठाउने, के चिज चाहिँ पठाउने भन्ने कुरा अस्तिको सेसनमा यशोदाजीले सहजीकरण गर्नुभएको छ, हामीले गरेका छौँ। त्यसकारण अब हामी सहकारीको अभियान कसरी अगाडि बढाउने, कसरी सहज बनाउने भन्ने कुरामा क्लियर छौँ। आज मेयर साहबले भ्याउनु भएन, आज भन्न बिर्सिनुभयो। अस्ति जिरीखिम्तीमा के भनिराख्नु भएको थियो उहाँले भने अहिले हामी चाहिँ सहकारी संस्थाको आर्थिक वर्षको अन्तिममा छौँ, सबै सहकारी संस्थाहरू अडिट गर्ने तवरमा छौँ। उहाँले के भन्नुभयो जिरीखिम्तीमा आएर उहाँले ताली नै खानु भएको छ, सबैले ताली पड्काएर उहाँलाई धन्यवाद भनेका छौँ। तपाईँहरू निर्णय गर्नुहोस्, यो नगर तपाईँहरूले बनाइसकेपछि चाहिँ मलाई निर्णय गरेर दिनुहोस्। तपाईँहरूले 2 महिनालाई एउटा अडिटर ल्याएर चाहिँ के अरे यहाँ 1 महिनालाई अडिटर ल्याएर सदरमुकाममा राख्नुहोस् मेरो नगरपालिकाभित्र, सबैका सबै सहकारी चाहिँ अडिट गरेको खर्च हामी बेहोरिदिन्छौँ भन्नुभयो। सबैले ताली हानियो। आज चाहिँ बिर्सिनु भयो होइन। अब मैले यहाँ अहिले किन सम्झाएको भन्दाखेरि तपाईँहरूले निर्णय गर्नु पर्यो। मजाले बसेर एउटै चाहिँ तपाईँ चाहिँ के अरे जिल्ला सहकारी सङ्घको अफिस छ, त्यहीँ बसेर काम गरे हुन्छ। कोही अडिटर आएर चाहिँ मजाले सबै सहकारीको अडिट गरिदिन्छ भने हामी बोलाइदिउँ, नगरपालिकाको मेयर साहेबको घरैमा लगिदिउँ चिनजान गराउन, होइन? लु हामीले फलानु अडिटरले हाम्रो अडिट गरिदिनु हुने भयो। 33वटा सहकारी संस्थाको अडिट गर्दाखेरि 1 लाख दिँदा हुन्छ होला अथवा 1.5 लाख दिँदा हुन्छ होला मेयर साहेब भन्यो भने सबै सहकारीको त्यहाँ बच्यो भने पनि हामीलाई ठुलो सहयोग हुन्छ यो। त्यसले गर्दाखेरि मैले यहाँ नयाँ निर्वाचित समितिलाई यो कुरा सम्झाउन पाएँ, भ्याएँ। त्यसले गर्दाखेरि कुरा के हो भने अब काहीँ न काहीँ कतै न कतै सानोतिनो सहयोग हुन्छ। त्यो आएको सहयोग, त्यो गर्ने सहयोग तपाईँको चाहिँ के अरे नगर समन्वय समितिले परिचालन गरोस् र आउँदो वर्षदेखि खास गरेर कृषि, पर्यटन अनि दुग्ध, चिया लगायत ब्रान्डका सहकारी संस्थाहरूले बचत तथा ऋण सहकारी संस्थाहरूभन्दा बाहेक उहाँहरूलाई साह्रै बाहिरी सहयोगको चाहिँ के अरे आवश्यकता पर्दैन। परे पनि चाहिँ यो तालिम र व्यवस्थापनको क्षेत्रमा चाहिँ तालिमहरूको आवश्यकता पर्छ र बजेटको हिसाबले, सहयोगको हिसाबले चाहिँ कृषि, बहुउद्देश्य, अरू चाहिँ के अरे चिया, दुग्ध जस्ता सहकारी संस्थाहरूले प्रदेश सरकारले चाहिँ के अरे ठुल्ठुलो 30 लाख 50 लाखको प्रपोजल आह्वान गर्दछ। त्यतिखेर तपाईँहरू आफू प्रपोजल लेख्न जान्नुहुन्न भने जिल्ला सङ्घसँग नि सहयोग लिन सक्नुहुनेछ। कोही विज्ञ ल्याएर चाहिँ के अरे प्रपोजल सबमिट गर्नुहोस् र त्यसपछि लबिङ गर्ने काम चाहिँ हामीलाई दिनुहोस्। तपाईँहरूको सहकारी संस्थालाई त्यो निर्णय गराउन अथवा त्यहाँसम्म पुर्याउन हामी पनि सँगसँगै छौँ र तपाईँहरूले चाहिँ के अरे कतिपय सहकारी संस्थाहरूमा मधेसबाटै मान्छे चाहिँ ल्याइराख्नु पर्दैन। सहकारीको न्यूनतम कुरा सिक्नलाई तपाईँको बचत ऋणको कुरा सिक्नु पर्यो भने टिका सरलाई बोलाए पनि उहाँ विज्ञ हुनुहुन्छ, धेरै जान्नुहुन्छ उहाँले, दिपकजी धेरै जान्नुहुन्छ। तपाईँको चाहिँ होल सहकारी प्रोसेसको कुरा गर्नुभयो भने म जान्दछु, फौदाजी जान्नुहुन्छ, हाम्रो राजेन्द्रजी जान्नुहुन्छ, जिल्ला सङ्घको साथीहरू 101 हुनुहुन्छ। कृषि सङ्घतिरको कुरा गर्ने भने जिल्ला सङ्घको अध्यक्ष यहाँ बम लिम्बू हुनुहुन्छ, उहाँले पनि कृषि सहकारीको चाहिँ के अरे निकै चाहिँ के अरे म्यानेज गर्नुभएको छ।
उहाँले आफ्नो कृषि सहकारी संस्थामा सामूहिक खेतीको अभ्यास पनि गरिसक्नु भएको छ। उहाँलाई कृषि सहकारी संस्थाहरूले कसरी तपाईँको संस्था व्यवस्थित गर्ने भन्ने कुरामा उहाँलाई बोलाउनुहोस्। अब निःशुल्कै सहयोग गर्नुहुन्छ, तर तपाईँकोमा आउँदा तपाईँकै घरमा भात खानुहोला, खाँदा तपाईँसँगै खानुहोला। अरू अतिरिक्त हामी यहाँ भएका कोही साथीहरूले पनि तपाईँको संस्था राम्रो बनाउनको लागि बोलाउनु भयो भने अतिरिक्त पैसा कसैले माग्दैन, हामी त्यो अपेक्षा गर्दैनौँ। र तपाईँको संस्थालाई चाहिँ राम्रो बनाउनको लागि अब लागौँ। र पिप्लेको दाई उहाँ चाहिँ हाम्रो चाहिँ आदरणीय चाहिँ के अरे खत्री दाईले मलाई अस्तिको दिन होला सायद फोन गर्नुभएको थियो, यो 24 गतेको कार्यक्रम अगाडि नै हामी मर्च गर्न के गर्नुपर्छ सर भन्दै हुनुहुन्थ्यो। पख्नु न, यो चाहिँ बनाइसकौँ अनि त्यसपछि प्रक्रियामा जाउँला। तपाईँहरू तिनटै सहकारीका कति कति मान्छे उपस्थित हुन सक्नुहुन्छ, एक दिन टाइम मिलाएर यो अलिक बर्खा सकिएछ एक दिन भेला बसौँ। त्यही पहिलो भेलाले नै तपाईँको चाहिँ प्रस्तावित सहकारी के बनाउने, नाम के राख्ने, कसको सदस्य कति, कोसँग के सम्पत्ति छ, त्यो सबै कुराको हिसाब किताब गरौँ र एउटा प्रस्तावित चाहिँ सहकारी बनाएर चाहिँ ल्याउँ। नगरमा त्यसको ऐन संशोधन गरेर हामी सहयोग गर्दछौँ। त्यसपछि नगरमा ढ्याप्प पेसौँ, त्यहाँबाट दिने टक्क 2 लाख अनुदान चाहिँ टक्क लैजाउँ, यो बिउ पुँजीको रूपमा चाहिँ यसलाई परिचालन गरौँ भनेर चाहिँ उहाँलाई मैले चाहिँ थोरै छोटो कुरा गरेका थिएँ। र अब यी यस्तो कामहरूमा पनि अब नगर समिति आयो, नगर समितिले पनि सहयोग गर्नेछ, नगर समितिलाई हामी सहयोग गर्दछौँ। त्यसले गर्दाखेरि चाहिँ अब के हो भने नगर समितिले छुट्टै कार्यालय राख्न नसक्ने भएको हुनाले तपाईँहरूले पनि बोर्ड बनाउनु भयो भने हामी जिल्ला सहकारी सङ्घ तपाईँहरूलाई बस्ने कुर्सी, तपाईँहरूलाई बैठक खेल्ने कोठा, होइन, हामी जसरी बसेका छौँ त्यहीँ मिलेर बसौँला केही समयको लागि। तपाईँहरू पछि चाहिँ सक्षम हुनुभयो भने आफ्नो व्यवस्था गर्नुहुन्छ, सक्षम नहुन्जेलसम्म जिल्ला सहकारी सङ्घसँगै बस्ने आउने। र अहिले चाहिँ हामी सहयोगी बचत तथा ऋण सहकारी संस्थाको घरमा हाम्रो अफिस छ र त्यहाँ चाहिँ तपाईँहरूले छोडिदिनु पर्यो भनिसक्नुभयो, किनभने यो जिल्ला सङ्घले नि पैसा चाहिँ तिर्दैन होला भन्ने लाग्यो कि के हो पनि बसिरहेको थियो, छोड्नु पर्यो भनेपछि अहिले हामी नयाँ घर खोज्दैछौँ। तपाईँहरूको नगरमा कोही उपयुक्त घर छ भने अलि सर र हिँड्दा हिँड्दै चट्ट जिल्ला सहकारीमा छिरौँ न भन्ने खालको त्यस्तो कोठा देख्नु भएको छ भने यसो सूचना पाऊँ, हामी अफिस सर्न खोज्दैछौँ। र दिनमा एकखेप चाहिँ सहकारी अभियानमा आएर चिया खाने, सहकारी अभियानमा आलो पालो चिया किनौँला, तर चाहिँ त्यहाँ आएर एकछिन गफ गर्ने, सहकारी अभियानको विषयमा छलफल गर्ने, कहाँनिर अफिस खोल्दा राम्रो होला भनेर हामी पनि छलफल गरिरहेका छौँ। सबै साथीहरूलाई चाहिँ यो एकदम सक्रिय सहभागिता, एउटा सौहार्दपूर्ण चाहिँ समिति निर्माण, यो सबै प्रक्रियामा सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। जिल्ला सङ्घको साथीहरू चाहिँ यो कार्यक्रमको लागि हिजो अस्तिदेखि नै खटिराख्नु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन्छु। पत्रकार भाइले हाम्रो तिनटै एपिसोडको चाहिँ क्यारे भिडियो बनाउनु भएको छ, पटक पटकको भिडियो चाहिँ उहाँले चाहिँ मेनसेम अनलाइन टिभीबाट, मेनसेम टिभी अनलाइन हो, त्यसबाट चाहिँ उहाँले चाहिँ प्रकाशन गरिराख्नु भएको छ, फेसबुकमा आउँछ, सेयर भइरहेछ। तपाईँहरूले चाहिँ उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र नगरपालिकाको हाम्रो यशोदाजी उहाँ सहकारी डेस्कको प्रमुख हो, उहाँले चाहिँ यहाँको सहकारीसँग चिनजानै थिएन, भेटघाटै थिएन, तर यो तिनवटा कार्यक्रममा उहाँ हामी सँगसँगै हुनुहुन्छ। हामीले कसरी काम गर्छौँ, 3 लाख रुपियाँ ल्याएर चाहिँ त्यत्तिकै हावामा सक्छौँ कि भनेर उहाँ राम्रो चाहिँ निरीक्षण गरिराख्नु भएको छ। हामी एक पैसा चाहिँ के अरे तलमाथि नगरिकन यो चाहिँ कार्यक्रम क्लियर रूपले गर्छौँ। र अब एउटा काम गर्न छ, कतिपय सहकारी संस्थामा हामी आइपुग्यौँ, आइनपुगेका साथीहरूको जो जोकोमा हामी आइपुगेका छैनौँ, यो 2-3 दिनभित्रमा हामी आउँछौँ, तपाईँको सहकारीको विवरण लिन्छौँ, लिइराखेका छौँ। र त्यो विवरण एक खालको विवरणको चित्र चाहिँ हामी अब यो नगर समिति मार्फत सहकारी डेस्कमा पठाइदिन्छौँ। त्यसपछि हाम्रो यो अहिलेको यो वर्षको यो कार्यक्रम समाप्त हुन्छ। फेरि पनि भेटौँला। धन्यवाद, नमस्कार, जय श्री।